तथा नमस्ते आदरणीय दर्शक महानुभावहरू, आज हामी चाइना बोर्डरमा छौँ। यो पारेको जङ्गल तपाईँले देख्दै हुनुहुन्छ, यो चाइनाको जङ्गल हो। आज हामी यो सोनाम लजको छतमा बसेर मङ्गलदीप थामीजीको विशेष गवाही लिँदैछौँ। मङ्गल सर जय मसीह।
जय मसीह सम्पूर्णलाई, विश्वासी परिवारलाई जय मसीह। अनि अख्रिस्टियन दाजुभाइहरू छ भने मेरो हार्दिक नमस्कार भन्न चाहन्छु। म मङ्गलजित थामी, भोटेकोशी गाउँपालिका वडा नम्बर 2 सिन्धुपाल्चोक।
अनि सर तपाईँ थामी परिवारको हुनुहुँदो रहेछ होइन?
हजुर
यो तातो पानीमा कति घर थामीहरू छ त?
हजुर। हाम्रो यहाँ तातो पानी कोदारीमा चाहिँ तपाईँको लगभग घर गर्ने भने 150 धुरी जति पुग्छ।
कहाँ कहाँपट्टि?
यता माथि रङबुसापट्टि चाइना बजार ठ्याक्कै वारिपारी
चाइना बोर्डरमा थामीहरूको ठुलो बस्ती छ।
ठुलो बस्ती छ माथि, 100 150 धुरी जति पुग्छ होला थामीहरू।
अनि अहिले थामीहरूले भटाभट विश्वास गर्दैछन् भन्ने सुनिँदैछ, हो त?
यो चाहिँ प्रभुकै अब कृपाले, जस्तै प्रभुको बोलावट छ भनेदेखि म जान्दैन, म गर्दैन भने पनि प्रभुले चाहिँ हामीलाई एकदम सुन्नुहुने रहेछ।
सुन्नु हुँदो रहेछ। अब तपाईँ मङ्गलदीप थामी सर, तपाईँले चाहिँ प्रभुलाई कसरी विश्वास गर्नुभयो?
अनि हजुर,
तपाईँको यो घटना बताइदिनु न।
म चाहिँ पहिला एउटा तन्त्र मन्त्र गर्ने एउटा झाँक्री व्यक्ति हो होइन।
हजुर
अनि म चाहिँ एउटा मेरो जेठा छोरा चाहिँ 3 वर्षको उमेर हुँदाखेरि एकदम नाजुक अवस्थामा पुग्यो, यस्तो बित्तिने अवस्थामा पुग्यो। हामीले माया मारिसकेको थियौँ। मेरो जेठा छोराको नाउँ चाहिँ विक्रम थामी भन्छ होइन।
हजुर।
अनि उहाँको चाहिँ एकदम त्यो बित्तिने अवस्था, म लामा झाँक्री सबै ठाउँमा होइन, हस्पिटल मातामा लग्यो। अनि मन्दिरमा त बोका चाहिँ लिस्टीमाई भन्ने ठाउँमा बोका भने त कति लग्यो लग्यो, हाँस पूजा गऱ्यो होइन।
होइन, अन्दाजी कतिवटा बोका चढाउनु भएको थियो होला?
त्यतिखेर लगभग 5वटा जति मैले मेरो छोरा निको होस् भनिकन चढाएँ।
चढाइसक्यो।
अनि हाँस 2-3वटा हाँसको अन्डाहरू कति चढाएँ होइन। झाँक्री त मैले घरमा 3-3 जना चाहिँ एक रातमा लाउनु पर्थ्यो,
एकै रातमा ती तीनवटा झाँक्रीलाई पाल्नु पर्ने, चलाउनु पर्ने।
पाल्नु पर्ने अनि चलाउनु पर्ने। अलिअलि भएको सम्पत्तिहरू सबै पुरै अब झाँक्री लाउँदा, लामा लाउँदा, बोका किन्दा, यता हस्पिटल जाँदा सबै मेरो चाहिँ सबै सब सत्यानाश भयो। अनि लास्टमा गइकन अनि हाम्रो हिन्दी मण्डली, ख्रिस्टीय हिन्दी मण्डलीको पास्टर बुवाहरू, अगुवाजनहरू आइकन चाहिँ सुसमाचार सुनाउनु भयो मलाई येशू ख्रिस्टको बारेमा। अनि म चाहिँ एउटा झाँक्री व्यक्ति, अनि त्यहाँबाट अनि म एउटा झाँक्री व्यक्ति भएको कारणले गर्दा मैले चाहिँ उहाँहरूलाई एकदम घृणा गरेर उनीहरूलाई चाहिँ के गरेँ भने उनीहरूलाई मैले झनै पिटेँ पनि होइन, झनै उहाँलाई लखाटिदिएँ, ए तेरिका कस्तो कस्तोले त्यहाँ निको पारेन मेरो छोरा होइन,
म धामी, म झाँक्रीको त केही सिप लागेको छैन,
केही सिप लागेको छैन भनिकन चाहिँ मैले त्यो भनिकन उनीहरूलाई एकचोटि लखटेर पठाएँ। अनि उहाँहरूलाई लखटे पठाउँदाखेरि पनि त्यसको भोलिपल्ट झन् उहाँहरूले चाहिँ होइन प्रेम साथ चाहिँ मेरो छोरालाई फेरि यसो चौचौ चौचौ बिस्कुट सिस्कुट चिसो चाहिँ फुटी चुटी लिएर आएर, होइन तपाईँको छोरा बाँच्छ, प्रभुमा विश्वास मात्रै गर्नुहोस्, तपाईँको छोरा एकदम ठिक हुन्छ, यदि ठिक भएन भनेदेखि चाहिँ तपाईँले हामीलाई कराउनु सुहाउँछ भनेर चाहिँ उहाँले नम्रतामा हामीलाई भने। अनि मेरो पालो चाहिँ यसो विचार गर्यो, मर्नुभन्दा बौलाउनु निको भनेको जस्तो। अनि हामी चाहिँ त्यहाँ छोरालाई र मेरो बुढीलाई चाहिँ चर्च पठाइदिएँ प्रार्थना गर्नुलाई।
प्रार्थना गर्न दिनुभयो। अनि अलिकति सर यो घटना पछि जोड्नु होला होइन, तपाईँ सक्कली झाँक्री थियो कि नक्कली थियो बताइदिनु त।
अनि हजुर, एकदम सक्कली म चाहिँ एउटा गुफा बसेको झाँक्री है। म चाहिँ टिका लामामा भर्ती हुँदै थियो। मेरो ससुरा मेरो गुरु हो। ससुराले चाहिँ मलाई गुफा राख्दै थिए। अनि एक वर्ष गुफा च्यानमा होइन, गुफा बसिसकेपछि चाहिँ म एउटा टिका लामा जस्तो झाँक्री, घेवा गर्ने, बिहे गर्ने, न्वारन गर्ने, अनि त्यस्तो खालकोमा म चाहिँ पुगिसकेको थिएँ म।
भनेपछि तपाईँ धेरै माथिको झाँक्री रहेछ, सक्कली।
सक्कली
अनि झाँक्रीहरूले कसरी काम गर्छ अलिक बताइदिनु न,
झाँक्रीहरूले चाहिँ अब मान्छे बिमारी हुन्छ, बिमारी भइसकेपछि अनि हामीले चाहिँ त्यो नारी हेर्ने भन्छ। अनि नारी हेर्दाखेरि चाहिँ हामीले अन्दाज लाउने हो। जस्तै दुष्टहरू पनि बलियो छ, तर हामीले एउटा अन्दाज लाउने हो। अनि उसको अन्दाजमा चाहिँ ल फलानालाई चाहिँ होइन यो भूत फाल्यो भने, यो देउता बुझायो भने चाहिँ उहाँलाई अन्दाजी अनुसार कुनै कुनै मिल्छ, ठ्याक्कै मिल्छ, कुनै कुनै मिल्दैन।
अन्दाजी अनुसार भन्ने
त्यसमा पनि त्यो ग्रह मिल्ने भन्ने हुँदो रहेछ है। झाँक्रीहरूको चाहिँ त्यो ग्रह बिमारीको र झाँक्रीको ग्रह मिल्यो भने चाहिँ तपाईँको निको हुने, अनि ग्रह मिलेन भने नहुने, झन् साह्रो हुने।
हुने, यदि मिलेन भने हुँदैन।
अनि त्यतिखेर चाहिँ त्यहाँको व्यक्तिहरूले चाहिँ के भन्छ भनेदेखि चाहिँ यो झाँक्रीले झन् उल्टो भेदिराख्यो है, यो फुल कुखुरा खानुलाई होइन, कुखुराहरू फुल खानुलाई चाहिँ वो भेटिराख्यो भनेर चाहिँ उल्टो बोक्सा पनि आरोप लाउनेहरू धेरै पनि हुन्छन्।
त्यस्तो पनि भयो। अनि तपाईँ यस्तो झाँक्री मान्छे होइन, तपाईँको छोरा बिरामी भएपछि तपाईँले छोरा र बुढीलाई मण्डली जान अनुमति दिनुभयो?
अनुमति दिएँ। अनुमति दिइसकेपछि म दाजुभाइहरूसँग छुट्टो भएँ होइन। मलाई चाहिँ त्यो अब कामी धर्म मानेको त्यो अछुत, अब तेरो छोरा चाहिँ मेरो घरमा नै हुँदैन भने मेरो जेठा दाइले त्यो भन्यो। त्यसपछि अनि मेरो पालो त्यसो गर्दा मेरो छोरा ठिक भयो। एक हप्तापछि 15 दिनपछि मेरो छोरा चाहिँ एकदम त्यो लक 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 काम्ने, बाक्ला भुलो लड्ने, पछि टुकुल टुकुल हिँड्ने भयो। टुकुल टुकुल हिँड्ने भइसकेपछि अनि मैले चाहिँ फेरि म त झाँक्री मान्छे, अनि फेरि अब चर्च जानु छोड्दिनँ अब होइन, अनि चर्च जानु छोड्नु अब किन, अब निको भइसकेपछि किन जानु त भनेर फेरि श्रीमती र छोरालाई रोकेँ।
कुट्नु त भएन, कुट्दैन कुटी रोक्नुभयो।
कुट्दैन, कुट्नु चाहिँ होइन, रोके, जाँदै नजा भने मैले उसलाई त्यो चर्चमा अब भेटी, अहिले बुझ्दाखेरि भेटिहाल्नु पर्ने रहेछ। त्यतिखेर समयमा मैले एक रुपियाँ पनि उसलाई नदिएर सबै त्यो चर्च जानलाई चाहिँ सबै खोसेर चाहिँ त्यसलाई चाहिँ अनि घरमै राखेँ। अनि राख्दाखेरि यस्तो गर्दा गर्दा जाँदा अनि बितिँदै गयो। अनि 70 सालमा चाहिँ अनि मलाई प्रभुले दर्शन दिनुभयो। 70 सालको भदौको दिनमा चाहिँ म जस्तै एकदम म पीडाले होइन, एकदम ऋण भएकोमा बेला होइन, अब चाहिँ म एउटा मेरो चाहिँ जिन्दगी अब म भोटेकोसीमै हाम फाल्छु, म फालिदिन्छु होइन भनिकन चाहिँ म 2 महिना रक्सी खाएर टेन्सनले त्यहाँ माथि लिपिङको त्यो एउटा खाडा खोला छ, त्यसको ढुङ्गामा गएँ र बसेँ। अनि त्यहाँ बसेपछि अनि चुरोट खान्थेँ मैले त्यतिखेर। अनि चुरोट मैले 2 खेली चुरोट खाएँ। अनि तर पनि मैले त्यो हाम फाल्नुलाई आँट आएन होइन। 2 महिना रक्सी खाएर पनि मात्दै मातेन, आँटै आएन। अनि
ए भनेपछि 2 माना रक्सी खाएर हाम फाल्न पनि खोज्नुभयो मर्नलाई?
हाम फाल्नु मर्नलाई है। अनि त्यसपछि मलाई कहाँ कहाँबाट अनि कस्तो आवाज, यस्तो पहाडबाट जस्तो आवाजहरू आए। आवाजहरू आइसकेपछि जस्तै तिम्रो चाहिँ यहाँ तिमी चाहिँ होइन यस ठाउँमा चाहिँ तिमी ठाउँ छैन तिम्रो होइन, तिमी चाहिँ यहाँबाट हाम फालेर मर्ला तर तिमीलाई ठाउँ पाउने छैन होइन।
के आवाज आयो?
त्यस्तो आवाजहरू आयो। अनि मैले चाहिँ फेरि मेरो बच्चापनको फेरि याद आयो। मैले बच्चापनमा चाहिँ मेरो बुवा सानोमा म 6 वर्षको उमेर हुँदै मेरो बुवा बितिनु भएको थियो। अनि मेरो आमालाई चाहिँ गाउँको मान्छेहरूले आरब बोक्सीको आरब लाएर लखटी पकाएको थियो। अनि हाम्रो बिजोग भएको थियो। अनि मैले पनि दुईवटा छोराको मुख त्यतिखेर झलझली देख्यो कि हो मेरो श्रीमती त अर्कालाई जाला चाहे होइन, चाहे मेरो दुईवटा छोराको चाहिँ भोलि मैले जस्तै दुःख पाउँछ भनिकन मेरो पालो अब म जस्तै दुःख भए पनि म संसारमा जस्तो दुःख भए पनि म झेल्नु तयार छु भनिकन म त्यहाँबाट फर्केर गएँ। त्यसको 3 दिनपछि पछि उता ट्याङथालीबाट पास्टरहरू आउनुभयो। अनि मेरो बहिनी पनि विश्वास थियो। अनि बहिनी आउनुभयो। बहिनी आइकन चाहिँ मलाई सुसमाचार सुनाउनु भयो। मातेको थियो।
तपाईँको बहिनीको
मेरो बहिनी चाहिँ कान्छी माया भन्छ, अहिले विदेशमा छ, हुन्डुङको थामी।
ए कान्छी माया थामी आएर तपाईँलाई सुसमाचार सुनायो,
सुसमाचार पहिला सुसमाचार पहिला पनि सुनाएको, तर पनि त्यतिखेर चाहिँ मलाई एकदम राम्रोसितले सुनाए।
सुन्दै नसुन्ने।
पहिला चाहिँ नसुन्ने, त्यो दिनमा चाहिँ म मातेर गएको थिएँ, 2 माना 3 माना रक्सी खाएर फिट्टु भएर गएको थियो। अनि मेरो पछि पछि श्रीमती पनि आउनुभएछ। अनि आइसकेपछि चाहिँ अनि ल म चाहिँ त्यहाँ उनीहरूसँग पास्टरसँग म 2 घन्टा डिसेस पऱ्यो होइन। डिसेस परिसकेपछि अनि त्यहाँबाट अनि प्रभुको योजना अनि मलाई त्यही दिनमा ल तिमी चाहिँ प्रार्थना गरौँ भनेर भन्यो। अनि ल त्यसो भए मेरो दुईवटा मन छ, तर तपाईँहरूले एउटै, तपाईँको परमेश्वरले एउटै मन बनाउनुहुन्छ भने ल म विश्वास गर्नु तयार छ भनिसकेपछि अनि ल घोडा टेक्नुहोस्, तपाईँ आँखा चिम गर्नुहोस्, तपाईँलाई प्रभुले चाहिँ चुन्नुहुन्छ, अवश्य चुन्नुहुन्छ भनेर उहाँहरूले भने घरभरि त्यो मान्छे घरेलु सङ्गति आउनुभएको थियो। अनि त्यहाँबाट पछि चाहिँ टक्कै लाएर मैले घोडा टेकेर आँखा चिम गर्नु, आँखा चिम गरेको थिएँ। आँखा चिम गरिसकेपछि चाहिँ म चाहिँ त्यो घरभित्र थिइनँ। मेरो ध्यान आकर्ष चाहिँ भनौँ न एउटा वृन्दावनको जङ्गलमा एउटा ठुलो पोखरी होइन, ठुलो पोखरी थियो। त्यो एकदम झकझक झकझक बत्तीहरू बलिरहेको थियो, निलो हरियो पोखरी, यो कसै त कालो त्यहाँ यो हिउँदोमा निलो हुन्छ। त्यस्तै गरेर निलो पोखरीबाट चाहिँ दुईवटा सर्प निस्केर मेरो खुट्टादेखि बेर्दै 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 आएर मलाई चाहिँ निधारमा ठुङ्नुलाई त्यहाँ तयार भयो है। अनि त्यतिखेर चाहिँ भन्यो होइन, मलाई बाइबलको पद देखायो, मिका 5:12, यो तन्त्र मन्त्र तिमीहरूले पृथ्वीमा गर्ने छैन, तिमीहरूको तन्त्र मन्त्र नष्ट हुनेछ, तिमीहरूले संसारमा कहिले पनि झारफुक गर्दैन भनेर त्यतिखेर आवाजहरू मेरो कानमा गुन्जिन थाल्यो होइन। त्यसपछि मलाई प्रार्थना गरिरहेको छ, म पसिनाले एकदम खलखल खलखल भिजेर होइन, पुरा भिजिकन चाहिँ त्यहाँबाट अनि त्यसो भयो। त्यहाँबाट मेरो पालो अनि मेरो कानले पछि त्यो पास्टर अगुवाहरूले त्यहाँ मेरो टाउकोमा हात राखेर पहिला चाहिँ गरौँ गरौँ थियो, त्यसपछि त येशूको नाममा त्यो दुष्ट शैतान निस्केर जा भनेको मात्र मैले थाहा पाएँ। त्यसपछि त्यो सर्प सलाङ सुलुङ हराइसकेपछि मेरो त्यस्तो फिट्टु मातेको मान्छेको मासात पनि हराएर म चाहिँ एउटा आकाशमा उडेको एउटा होइन एकदम हल्का के जिउमा पसिनाले पुरा भिजेको। अनि त्यहाँबाट पछि मलाई सोध्नुभयो प्रार्थना गरेर कस्तो अनुभव भयो भन्दा मैले त्यही कुराहरू दोहोऱ्याएर भनिसकेपछि चाहिँ ल तपाईँलाई अब दुष्ट शैतानले छोडिसकेको छ तपाईँको जीवनबाट, तपाईँले परमेश्वरलाई ग्रहण गर्नुपर्छ भनेर उहाँहरूले भन्नुभयो। अनि मेरो पालो त्यतिखेर अब भर्खर विश्वास ग्रहण भने के हो त होइन, के चाहिन्छ, मैले बोका चाहिन्छ, कुखुरा चाहिन्छ, भाले चाहिन्छ, के चाहिन्छ, मसँग त छैन भन्दाखेरि तपाईँले केही दिनु पर्दैन होइन, तपाईँले केही दिनु पर्दैन, तपाईँले एउटा हृदय बलिदिनुहोस्, त्यति भए पुग्यो। प्रभुलाई चाहिँ तपाईँले आफ्नो मुक्तिदाता हो भनिकन तपाईँले स्वीकार्नुहोस्। त्यति भइसकेपछि चाहिँ तपाईँले भनिकन मैले 70 साल 2070 सालमा भदौमा मलाई त्यस्तो समस्या आएको थियो। अनि 70 सालमा चाहिँ असोजमा होइन, असोजको दिनमा चाहिँ अनि मैले परमेश्वरलाई, साँचो परमेश्वरलाई चाहिँ मैले अनि म अनि पश्चाताप गरेर मैले ग्रहण गरेँ। मैले ग्रहण गरिसकेपछि चाहिँ अनि मेरो सेवाकाई चाहिँ होइन त्यहाँबाट 70 सालदेखिको 2 महिना 3 महिनापछिदेखि मेरो सेवाकाई सुरु भयो। 3 महिनापछि मैले बप्तिस्मा लिएँ। अनि 3 महिनापछि जब असोजमा ग्रहण गरेँ, असोज कार्तिक मङ्सिर पुसको 15 गते होइन 3 महिनापछि मैले बप्तिस्मा लिइकन अनि त्यसपछि मैले सेवाकाईहरू बिस्तारी हाम्रो पास्टर बुवाहरू आउनुहुन्थ्यो, पास्टरनी आमाहरू आउँथ्यो, अनि हामीलाई सिकाउनुहुन्थ्यो, घरेलु सङ्गतिमा अगाडि बढाउनुहुन्थ्यो, ल प्रार्थना गर्नु सिक्नु होइन। त्यसो गर्दै गर्दै जाँदाखेरि अनि प्रभुले मलाई 2079 सालमा चाहिँ एउटा भोटेकोशी गाउँपालिका वडा नम्बर 2 को एउटा सदस्यको रूपमा सदस्य होइन सेवाकाई गर्दा गर्दै मलाई चाहिँ अनि सदस्यमा उठाउनुलाई।
भनेपछि तपाईँ वडा सदस्य पनि हुनुभयो?
हजुर, म वडा सदस्य, अहिलेको वडा सदस्य हो।
वडा सदस्य।
हजुर
ओहो, अनि अब तपाईँ यस्तो वडा सदस्यमा पनि हुनुभयो, चुनाव जिते विश्वास गरिसकेपछि होइन, सेवकाईमा नै एकदम एक्टिभ हुनुहुन्छ होइन।
हजुर हजुर
अब तपाईँ हिजोको झाँक्री मान्छे, अनि अहिले तपाईँलाई सतावट छ कि छैन?
हजुर। सतावट त छ हजुर, सतावट त हरेक
कस्तो सतावट भयो तपाईँले विश्वास गरेपछिको अलि बताइदिनु न, अहिलेको सतावट र पहिलेदेखि।
पहिलादेखिको सतावट त कस्तो थियो भने मान्छेले मलाई धेरै भने तिमी झाँक्री जस्तो मान्छे चर्चमा किन गइस् होइन, धेरै के पाइस् तैँले होइन, डलर पाए कि तर खैरेले डलर बाँच्छ डलर पाइस्।
के पाइस्
मेरो पालो भनिदिन्थ्यो उहाँहरूलाई, के भन्थ्यो, म डलरको लागि म विश्वास गरेको होइन, तर म मेरो साँचो मुक्तिदाता, मैले उद्धारकर्ता होइन, मेरो मैले मुक्ति पाउनुको लागि चाहिँ मैले विश्वास हजुर भने
विश्वास गरे भनेर तपाईँले भन्नुभयो र आफ्नो विश्वास जोगाइराख्नुभयो।
जोगाइराखेँ।
अनि अहिले अब तपाईँ वडा सदस्य पनि हुनुहुन्छ होइन, अहिले सतावट छ कि छैन?
हजुर, अहिले पनि छ, अहिले त झन् अहिले झन् पहिलाभन्दा धेरै जस्तो सतावट।
अहिले के भन्छन्?
मन्दिर उद्घाटन गर्न गएन भने पनि होइन त्यहाँ समस्या त्यहाँ है, त्यहाँ जनताहरूले कराउँछ र त्यस्तो सतावट बोलाउँछन्।
कराउँछन्, गुम्बा उद्घाटन गर्न नि बोलाउँछन्,
अनि हामी जस्तै उद्घाटन गर्न गए पनि अनि उद्घाटन गर्न हामी त्यहाँ पुग्नु त पुगे, तर हामीले प्रसाद खाँदैन। अनि टिका लाउनु त आउँछ तर मैले लाउँदैन, किनभने म मेरो साँचो प्रभु येशूलाई पाएकोदेखि बरु उनीहरूले जसुकै गरोस् मलाई मतलब छैन, तर मेरो जानु चाहिँ जाने,
फेरि टिका लगाइदिन्छ। जान्छ जाने, तर त्यो टिका टाला प्रसाद ससाद खाएर अशुद्ध चाहिँ नहुने।
खाएन नहुने। अनि अब त्यो अशुद्ध बुझाउने।
त्यस्तो गरेर चित्त बुझाउँदै हुनुहुन्छ।
हजुर, अब खानेकुरा भनेको आफ्नो आफ्नो कुरा हो होइन। अब उहाँहरूले झुक्क्याएर ल प्रसादै उहाँहरूले यो प्रसाद त होइन खाइँदैन, अब उनीहरूले होइन यो प्रसाद होइन खानेकुरा भयो भने चाहिँ म प्रार्थना गर्छु, प्रभु म अब यो चाहिँ अशुद्ध छ म थाहा छैन मलाई होइन, अशुद्ध छ तपाईँ जान्नुहोस्, अशुद्ध छ भने शुद्ध पवित्र बनाउनुहोस् भन्छु अनि म लिन्छु, मलाई त्यति समस्या।
भनेर दियो भने चाहिँ खाइँदैन, खानेकुरा हो भने पनि खानुहुन्छ। तपाईँ जान्नुहोस्। अनि सर अब तपाईँ त मङ्गलदीप राणा भन्नुभयो नि है, मङ्गलजित थामी है।
मङ्गलजित थामी।
अब त तपाईँ एक किसिमले अब वडा सदस्य हुनुहुन्छ, भोलिको दिनमा वडा अध्यक्ष होला, अनि अब एक किसिमको यो आशिषै हो होइन।
हजुर,
अनि चर्च निर्माणको लागि के बजेट पनि छुट्याउने अवसर मिल्यो त तपाईँको भोटेकोशीबाट के छ?
भोटेकोशीबाट हामीलाई यता माथि 10 किलो तामाङ गाउँमा हाम्रो वडाबाट हामी सबैजना मिलेर 4 लाख रुपियाँ छुट्याइदिएको छौँ अहिले बजेट चर्च निर्माणको लागि।
ए बजेट हालिदिनु भयो चर्च निर्माणको लागि। अनि अरूले के विरोध गरेन?
पोहोर हामीले पोहोरको सालमा बजेट छुट्याएर हालेको त्यो विरोध गरेर अरूले फसेर लगे, हामीलाई हाल्नु दिएन।
ए अन्त हालिदियो,
6 लाख रुपियाँ छुट्याएको थियो, त्यो अन्तै मन्दिरले तानेर लगेछ होइन, रातारात हालिदिएछ है।
मन्दिरतिर हालेछन्।
उहाँहरू अब राति अब के भयो कसो भयो, यसपालि चाहिँ जसो नै हाल्नुपर्छ भन्ने त्यस्तो अहिलेसम्म त अब त्यस्तो छ, तर प्रार्थना गरौँ होइन।
भनेपछि यसपालिको 4 लाख त त्यो चर्चको गाई पार्दैन।
अनि हाम्रो माथि थामी गाउँमा पनि हाल्ने विचार थियो। अब अहिले चाहिँ फेरि धेरै बजेट नभएको कारणले गर्दाखेरि सबैलाई मिलाएको कारणले गर्दा हाम्रो एउटा चर्चमा परिहाल्यो यता।
ए भनेपछि एउटा गुम्बा बनाउन हाल्ने, एउटा चर्च बनाउन हाल्ने, यसरी छुट्याउनुहुन्छ कि के छ मिलाएर समावेशी हिसाबले?
त्यस्तै मिलाएर
अनि तपाईँ अब नेता पनि हुनुहुन्छ मण्डलीमा, के अरे तपाईँ पास्टर अगुवा प्रचारक हुनुहुन्छ।
त्यस्तै हो। म अगुवा प्रचारक।
अनि अब प्रभुको सुसमाचार सुनाउँदै जाँदा ती नेताहरूलाई पनि सुनाउनुहुन्छ कि के छ, कि चुप्प लागेर बस्नुहुन्छ?
सुनाउँछु, किनभने म मौका परे होइन, मौका पर्ने साथै म परमेश्वरको वचन उहाँहरूलाई सुनाइदिइहाल्छु।
सुनाइहाल्नुहुन्छ।
एकचोटि एउटा तल खुङडोलमा कार्यक्रम भएको थियो, लोसार कार्यक्रम। अनि मलाई चाहिँ ल केही शब्दहरू बोल्नुहोस् भनेर भने होइन। मैले चाहिँ पहिला अब आफ्नो मन्तव्यहरू राख्यो, सबैलाई आदर गर्नेहरू गऱ्यो होइन। अनि लास्टमा गइकन चाहिँ म तपाईँहरूलाई मेरो जीवन कथा एउटा सुनाउँछु, तपाईँहरू सुन्नु चाहनुहुन्छ भन्दाखेरि सबैले हुन्छ हामी सुन्छु तपाईँको के हो जीवन कथा होइन। उहाँहरूले चासो गर्न थाले है। चासो गर्न थालिसकेपछि मेरो पालो मेरो जीवन कथा लट्टङटङ भएभरको
भएभरको टेस्ट पनि भनिदिनु भयो।
छोटकारीमा टक्कटुक्क मिलाएर भनिदिएको त त्यहाँबाट त मोहन बहादुर बस्नेतज्यू दङ्गै परेर जानुभयो।
ए मोहन बहादुर बस्नेत आएको बेला टेस्ट पनि भनिदिइहाल्नु भयो भेट्ट।
भेट्टाइदिइहाल्यो।
अनि सर अब अलिकति तपाईँ राजनीतिक रूपमा कुन पार्टीबाट वडा सदस्यमा जितेको?
हामी नेपाली काङ्ग्रेस।
नेपाली काङ्ग्रेस है। अनि अब तपाईँ यत्रो ठुलो पार्टीमा हुनुहुन्छ होइन, अब आज यहाँ भोटेकोशी यो नगरपालिका गाउँपालिका होइन त, गाउँपालिकामा बसेर समाजसेवा पनि गर्दै हुनुहुन्छ, राजनीति पनि गर्दै हुनुहुन्छ, प्रभुको सेवा पनि गर्दै हुनुहुन्छ।
हजुर, ए गाउँपालिका।
यो सबै कुरा यो धेरै काम कसरी गर्न सम्भव भएको छ यो बताइदिनु न।
यो चाहिँ कस्तो छ भने अब म यता राजनीतिमा लाग्दाखेरि म राजनीतिको कुरा गर्छु होइन। अनि म चर्चमा जाँदाखेरि म वचन प्रचार गर्दा म राजनीति चाहिँ चर्चको बाहिर नै कुराहरूलाई गेट बाहिरै त्यो राजनीतिक कुराहरूलाई चाहिँ गेट बाहिरै राखिकन म चाहिँ प्रभुको वचन लिएर म मण्डलीभित्र उपस्थित हुन्छु।
गेट बाहिरै राखिदिनुहुन्छ। यसरी चाहिँ समय परिस्थिति अनुसार कहाँनिर के रोल खेल्नु पर्ने खेल्नु भएको छ। अनि अब तपाईँ एउटा लिडर होइन, भोलिको हुनसक्छ, प्रभुको अनुग्रह भयो भने तपाईँ वडा अध्यक्ष पनि हुनसक्छ, त्यो भोटेकोशी नगरपालिकाको प्रमुख पनि हुनसक्छ होइन।
त्यो चाहिँ
अनि यो के छ अब वडा सदस्य भएर चित्त बुझाउने कि अलि माथि पनि जाने योजना छ?
अब प्रभुसँग प्रार्थना गर्दैछु है। प्रभुको इच्छा छ भने वडा अध्यक्ष नै बनिनु सक्छ, उपमेयर होइन गाउँपालिका अध्यक्ष गाउँ अध्यक्ष पनि बन्नु सक्छ होइन।
मेयर, गाउँपालिकाको मेयर पनि बन्न सक्छ, प्रमुख पनि
प्रभुको इच्छा छैन भने सदस्य पनि हुन सकिँदैन।
सकिँदैन। अब यो सदस्यबाट चित्त बुझाएर सेवकाईमा हिँड्ने।
चित्त बुझाएर सेवाकाईमा।
अब तपाईँलाई आज हामी विशेष गरी यो जयमसी टिभीको लागि विशेष अन्तर्वार्ता लिँदैछौँ होइन। हामी आज तातो पानीमा छौँ होइन। तपाईँको यो गाउँठाउँ म धेरै भूकम्पभन्दा पहिले आएको थिएँ, अहिले यो ठाउँमा पहिले धेरै चहलपहल थियो, अहिले सुनसान जस्तो देखियो, यो बारे बताइदिनु न।
हजुर, यो चाहिँ भूकम्प जब 72 सालमा भूकम्प गयो, भूकम्प गइसकेपछि चाहिँ हाम्रो यो नाका बन्द भयो। चाइना नाका बन्द भइसकेपछि मानिसहरू 2072 सालतिर यहाँनिर एउटा कुकुरधरी पनि हिँड्दैन थियो है। यो सडक लाइनमा भनेको सुनसान मसान घाट जतिकै थियो।
भएको थियो,
गाउँ गाउँतिर चाहिँ अलिअलि बस्थ्यो मान्छे, अरू सब काठमाडौँ, यहाँको मान्छे नबस्ने यहाँ, किनभने त्यो भूकम्पले सब कुरा यो ढुङ्गा झर्ने यताउता सबै त्यो बाढी उता पनि ढुङ्गा झर्ने त्यो डरले चाहिँ उहाँहरू काठमाडौँ गयो।
यहाँ मान्छे नबस्ने, किन त्यस्तो भए? ए भनेपछि यताबाट नि ढुङ्गा झर्ने, उताबाट नि ढुङ्गा झर्ने,
तर गाउँ गाउँको मान्छेहरू चाहिँ जाने सम्भव भएन, गाउँमै बस्यो।
गाउँमै बस्यो।
अनि 73 सालको बाढीले, मेन कुरा भूकम्प भन्दा नै बाढीले यहाँ भोटेकोशीबाट माथिबाट भोटेकोशीबाट बाढी 73 सालमा आइसकेपछि चाहिँ यो रोडहरू भत्किने, पहिरो लाग्ने सम्भव होइन, पुरै सम्भव भइसकेपछि चाहिँ अनि मानिसहरू
कहाँ आयो बाढी? यहाँ बसिसाध्य भएन।
बसिसाध्य नभए।
तपाईँ पनि काठमाडौँ जानुभयो?
म 4 महिना बसेँ काठमाडौँ बोडे भक्तपुरमा, त्यो निलबाराहीमा हाम्रो अहिलेको
कहाँ बस्नुभयो काठमाडौँ बस्नुभयो? पास्टर बाको मण्डलीमा
मण्डलीमा त्यहाँ बस्थ्यो। तर हामी चाहिँ टेन्ट हालेर हाम्रो अहिलेको वडा अध्यक्षज्यू कुमार श्रेष्ठज्यूले चाहिँ एउटा चाइनिज फाउन्डेसन भन्ने एउटा संस्थासँग उहाँको लिङ्क थियो। अनि उहाँको संस्थाले चाहिँ हामीलाई टेन्टहरू हालेर राहतहरूको सबै व्यवस्थाहरू चाहिँ राख्यो।
प्रबन्ध गरेर राख्यो। अनि अहिले सर छ नि जो यो चाइनाको नाका, यो खासा नाका, अहिले यहाँबाट यहाँ हामीलाई नेपालीहरूलाई जान दिन्छ कि दिँदैन पारे?
हजुर, दिँदैन, हामीलाई पारी जान दिँदैन।
अनि त्यहाँबाट सामान आउँछ, यहाँ
सामान त्यही ठुल्ठुलो गाडीमा त्यो लामो लामो टेलरमा आउँछ सामान, तल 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 डाइपोर्टमा भन्सार हुन्छ, त्यहाँबाट चाहिँ राख्छ, त्यहाँबाट
सामान आएर तल राख्ने हो कि यहीँ राख्छ? त्यहाँ राख्छ, अनि यहाँबाट सिधै ल्याउनु पनि दिँदैन।
सिधै उता उनीहरूको एउटा त्यो टेलरको टाउको हुन्छ, पुच्छर चाहिँ यता नेपालीको टाउकोमा जोडिदिने, अनि नेपाली ड्राइभर लिएर आउने, यताबाट फेरि त्यो खाली टाउको निकाल्ने, त्यो पुच्छर चाहिँ चाइनाको टाउकोमा हाल्ने, त्यहाँबाट लिएर जाने।
यसरी सामान ल्याउने भएको छ।
त्यसरी।
भनेपछि अहिले पहिलेको तुलनामा चहल पहल कम हो,
खै अहिले त अलिअलि यो अहिले त अलिअलि आउने भएको हो तातो पानी, नत्र पोहोर परारतिर त सुनसानै सुनसानै।
सुनसानै थियो है। अनि सर अब हामी यो भोटेकोसी देख्दैछ होइन यहाँ हाम्रो भिडियोमा, यो भोटेकोसीमा माछा पाइन्छ कि पाउँदैन?
माछा पाइन्छ हजुर असल।
मार्छ नि यहाँ?
अहिले पहिला मार्दै, अहिले त मार्दैन।
के भएर
अहिले चाहिँ अब केटाहरू त्यति जाँगर छैन। पहिला केटा बुढा अलि बुढा बुढा पाएकोहरू त कामै त्यो खेती नै त्यही हो।
माछा मार्ने खुवाउने
माछा खुवाउने। यो भूकम्प अगाडि त माछाले पनि यहाँ मान्छेहरूको ज्यानपाला भइरहेको थियो, मार्थे पहिला।
त्यति धेरै माछा मार्थे। अहिले चाहिँ अब माछा मार्ने चलन छैन।
छैन, भूकम्प गइसकेपछि
अनि यहाँ भोटेकोसीको माछा मार्दा कसरी मार्छन् त? ठुलो छ त नदी।
यहाँ चाहिँ अब तपाईँको त्यो एउटा पासो हाल्ने भन्ने हुन्छ, एउटा जुन यस्तो चस्मा जस्तो पासो हाल्छ, अनि तल बल्छी हाल्छ, अनि त्यसपछि टाँगो भन्ने यस्तो निगालो हुन्छ, यो निगालोमा जुन राख्ने, अनि त्यहाँ डुबाएपछि त्यो पासोमा पर्ने माछा खेल्दाखेरि चाहिँ कि।
त्यसरी चाहिँ मार्थ्यो है। हजुर हजुर। अब अन्तमा आएका छौँ होइन। अब जयमसी टिभी हेरिरहनुभएका दर्शक महानुभावहरूलाई तपाईँ अन्तमा के भन्न चाहनुहुन्छ? एउटा मण्डलीको अगुवा, भोटेकोसी गाउँपालिकाको वडा सदस्य भएको नाताले जयमसी टिभी हेरिरहनुभएका हाम्रा लाखौँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, जयमसी टिभी हेर्नुहुने दर्शकहरूलाई म चाहिँ मेरो हृदयबाटै उहाँहरूलाई धन्यवाद टक्राउन चाहन्छु। मलाई यो मौका दिनुभयो बोल्ने, तपाईँलाई पनि धेरै धन्यवाद होइन। यो जुन अन्तर्वार्ताले चाहिँ होइन लाखौँको मानिसको हृदयमा चाहिँ होइन परमेश्वरले आशिष पनि दिनुभएको होस् भन्न चाहन्छु म। उहाँहरूलाई एकदम यो कुराले चाहिँ निराशा होइन तर उत्साह हुन सकेको होस्, ताकि एउटा खुङ्खार झाँक्री मान्छेले कसरी विश्वास गर्यो भनेर मैले अघि नै छर्लङ्गै तपाईँहरूलाई बताइदिएँ होइन।
ए भन्न चाहनुहुन्छ?
त्यही कारणले प्रभुले चिनेको छ भने होइन, प्रभुले चुन्नु छ भनेदेखि हामी जसरी भए पनि चुन्नुहुन्छ।
जसरी पनि चुन्नुहुन्छ
जस्तै खोलामा हाम फाल्नु गएको मान्छे, मर्नु खोजेको मान्छेलाई पनि प्रभुले बचाएर प्रभुको सेवामा ल्याउनु
तपाईँ। खुखार झाँक्री मर्न पनि आँटेको थियो, मर्न सकेन, तर प्रभुको सेवा गर्नु रहेछ।
सकेन। सेवा गर्नुहोस्।
हुन्छ के अरे सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। फेरि पनि हामी अर्को पालि तपाईँको अन्तर्वार्ता लिनेछौँ। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।
जय मसीह।